अनि नेपाली चेली भनेका सुन्नुहोस् विदेशीहरूको ओछ्यान हुन् र नेपाली भाइ बहिनीहरू दाजुभाइहरू विदेशीहरूसँग सुतेर ऱ्याप भन्दैमा माफ गर्न मिल्दैन।
होइन होइन पुण्य सर, यो नबोक्याउनुहोस् पुण्य सर, होइन र्यापमा गाएको त्यो प्रश्न होइन, र्यापमा भएको कुरालाई, एउटा युवाले र्याप गाएको कुरालाई गर्नु, राजनीति नगर्नुहोस्।
होइन, मैले कविता पाइँदैन, कविता वाचन पाइँदैन। कविता वाचन गरेको भन्दैमा तपाईँले छाडा शब्द प्रयोग गर्न पाउनुहुन्छ? नेपाली चेली विदेशी खैरेसँग सुतेर अनि बच्चा नाजायज रूपमा जन्माउँछन्, बलात्कृत हुन्छन् भन्ने कुरा ऱ्यापमा पनि भन्न पाइँदैन, काहीँ पनि भन्न पाइँदैन। त्यो नाजायज कुरा हो, नेपाली सभ्यताप्रति प्रहार हो।
होइन, 10 वर्ष अगाडिको कुरालाई ल्याएर अहिले के गर्नुहुन्छ?
10 वर्ष अगाडि उहाँ 25 वर्षको हुनुहुन्थ्यो, याद गर्नुहोला, एडल्ट हुनुहुन्थ्यो। अहिले 35 वर्ष पुग्नुभयो उहाँ।
अनि अगाडिको कुरा ल्याएर अहिले फुट्याउनु मिल्छ?
अगाडिको कुरो भने पनि त जिम्मेवारी लिनु परेन। 10 वर्ष अगाडि बोले चाहिँ के उहाँको मुखले बोले होइन?
होइन, 10 वर्ष अगाडि पुण्य फटा थियो भने अहिले पनि फटा छ त।
होइन, म कहिले पनि फटा छैन, तपाईँ महाफटा हुनुहोला। 10 वर्ष अगाडि यदि मैले गल्ती गरेको छु भने पनि मैले आत्मालोचना गर्नुपर्छ, याद गर्नुहोला। उहाँले भन्नै नहुने र उहाँले त्यो अभिव्यक्ति मार्फत माफी पनि माग्नु भएको छैन।
होइन पुण्य सर, होइन पुण्य सर, तपाईँ शान्त, होइन होइन अलिक शान्त हुनुहोस्, शान्त दिमागले सोच्नु।
उहाँले हिजडा भन्न पाइन्छ।
10 वर्ष अगाडि पुण्य गौतम युद्ध लड्दै थियो भने अहिले त युद्ध लडिरहेको छैन नि त।
मैले युद्ध लडेको कुरा जायज थियो यो देशको मुक्ति र परिवर्तनको लागि।
अनि तपाईँ अहिले बन्दुक बोक्न सक्नुहुन्छ त?
अब एउटा कुरो के भने, होइन हत्यारा किन भन्ने?
अब तपाईँलाई हत्यारा भन्ने, तपाईँलाई हत्यारा भन्छु।
मैले कसैको हत्या गरेको छैन, बन्दुक मात्रै बोकेको होला। एक। दोस्रो, यो देश आवश्यक पर्छ भने विदेशी दलाल यो देशको सिमाना लुट्ने एमसिसीका दलाल विरुद्ध फेरि पनि बन्दुक बोक्न सकिन्छ।
होइन, 10 वर्ष अगाडि त तपाईँलाई आतङ्ककारी घोषणा गरे हो नि त पुण्य सर, यसरी पनि बुझ्नु पर्यो नि त। तपाईँ 10 वर्ष अगाडिको आतङ्ककारी त होइन नि त। अहिले त एउटा विज्ञ पुण्य गौतम हो नि त।
होइन, म देशभक्त हुँ।
हिजो बालेनले गल्ती गर्यो होला, तर होइन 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 तपाईँको मानमर्दन गर्दैन, तपाईँको पर्सनल रूपमा मानमर्दन गर्न छैन पुण्य सर।
तपाईँहरूले मान मर्दन गरिरहनु भएको छ मेरो, याद गर्नुहोला। मलाई कहिले कसैले पनि आतङ्ककारी भनेको छैन। क्रान्तिकारीहरूलाई पनि आतङ्कवादी भन्छन्, क्रान्तिकारीहरूले पनि लेन्डुप दोर्जे देशघाती गद्दार भनेकै थिए सत्तारूढलाई।
त्यसो भए पुण्य गौतम आतङ्कवादी हो।
तपाईँलाई देशभक्त गद्दार भन्ने मैले, देशघाती भन्ने, राष्ट्रद्रोही भन्ने, विदेशी दलाल भन्ने मैले, त्यसो भए
सर, तपाईँहरू बौद्धिक रूपमा बहस गर्न नसक्ने, बौद्धिक रूपमा भिड्न नसक्ने, अब लास्टमा आएर यसरी आरोप प्रत्यारोपमा उत्रिनु भयो।
आरोप होइन नि, यो बौद्धिक बहस हो। तपाईँले के सोच्नु भएको छ यसलाई?
विरोध गरिराख्नु भएको छ, काठमाडौँवासीलाई किन भड्काइराख्नु भएको छ?
अनि यो मैले भने हो त, काठमाडौँवासीलाई भड्काएको मैले हो। बालेन शाहजीले राजधानी बाहिर राख्नुपर्छ भनेर मैले भने हो।
तपाईँले जनकपुर लिन्छु भनेर के भन्न खोज्नु भएको?
होइन, एउटा कुरा के भने सुन्नुहोस्, बालेन शाहले गगन थापालाई हाइली रेस्पेक्ट गरेर आदरणीय भनेर एकदमै अहिलेसम्म बालेन शाहले अरू नेतालाई सम्मान गरेको तपाईँले देख्नु भएको छैन।
तपाईँले मधेसी भनेर हेप्न खोज्नु भएको? मधेसीले भनेर हेप्न खोज्नु भएको तपाईँले?
र गगन थापा दाईकै खास मान्छे हो, किनभने प्रकाशमान सिंहको मिसेसलाई मेयरमा पराजित गर्न गगन थापाले डमी उम्मेदवारको रूपमा उठाएको गर्यो।
होइन पुण्य सर, तपाईँ कहाँबाट परिचालित आज भनिदिनुहोस्, कहाँबाट परिचालित हुनु?
सुन्नुहोस्, म देशबाट परिचालित छु, यो देशको माटोलाई माया गर्छु, देशभक्त हुँ।
कोबाट, कसबाट परिचालित?
कोबाट होइन, म गठबन्धनमा छु, गठबन्धनले जित्नुपर्छ भन्ने मान्यता राख्छु म। गगन थापा पनि युवा हुन्, मैले समर्थन गर्नु गगन थापालाई कसरी गर्न सक्छु म?
होइन पुण्य सर, तपाईँले अनि बुढाहरूलाई काँध थापेर कतिन्जेलसम्म चल्छ भने?
बुढाहरू होइन, सवाल युवा वा बुढा होइन, एजेन्डाको कुरा हो। एजेन्डा जसले
होइन, बुढाहरूलाई कतिन्जेल काँध थाप्नुहुन्छ तपाईँहरू?
कहाँ थापेको छैन मैले कहिले पनि।
अनि यसरी झोले झोले पारा नदेखाउनु।
सबै मान्छे बुढा हुन्छ, तपाईँ पनि बुढो हुनुहुन्छ, म पनि बुढो। बुढो भन्दैमा मेरो पिताजीलाई मैले के अरे उसमा भिरबाट लडाउन मिल्छ?
कोबाट परिचालित हुनु? कति पैसा पाउनुभयो सर?
एउटा कुरो के भने, बरु तपाईँले कति पैसा, पुण्य गौतम कहिले पनि पैसामा बिक्दैन।
होइन, पैसा पाउनुभयो कि नै? अलिकति
कसैले 90,835 भनिसक्नुभयो उहाँलाई।
उहाँलाई त मतदाताप्रति विश्वास छ के पुण्य सर?
ए बाबा, जनसङ्ख्या गणनाको जिम्मेवारी नै बालेन शाहलाई दिउँ नि त। अब किन अरूलाई दिने? उहाँले फ्याट्टै भन्दैन सक्नुहुन्छ, किन गणक खटाउने? अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, विश्वास भएर तपाईँलाई थाहा हुन्छ, तपाईँ अन्तर्यामी हो, देवादिदेव महादेव हो।
आफ्ना भोटरहरूप्रति त्यति विश्वास छ, तपाईँहरू त विश्वासै रहेको छैन। तपाईँ हार्छु हार्छु।
तपाईँ टाइम मेसिनमा बसेर, स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर जेठको पहिलो साता पुग्न सक्नुहुन्छ? एक्चुअल फ्याक्ट कुरा गर्नुपर्छ यसमा।
तपाईँले बालेन शाहको भिजन हेर्नुभयो नि भयो नि, उहाँले भनेको कुरा के के? फोहोर व्यवस्थापनको भिजन, संरचना व्यवस्थापनको भिजन, काठमाडौँ
त्यो भिजन सुन्नुहोस्, कपी एन्ड पेस्ट गगनको हो।
कसको कपी पेस्ट?
गगन थापाको टिममा यस्ता खालका आइएनजिओमा काम गरेका थुप्रै मान्छेहरू छन्, राखेको।
होइन गगन थापाको टिम नभन्नु न,
उहाँ गगन थापाकै मान्छे हो, मलाई काङ्ग्रेसकै मान्छेले भनिसके, उहाँ गगन थापाजीको स्पेसल मान्छे हो।
सन्दुक रोहित जस्ता व्यक्तिहरू छन् त्यहाँ,
सन्दुक रुइट पनि कुनै भगवान होइन, उहाँ राम्रो डक्टर हो।
महावीर पुन जस्ता व्यक्तिहरू छन्।
महावीर पुनले भन्यो भन्दैमा सबै कुरो लागु हुन्छ भन्ने छैन। उहाँ राम्रो एउटा अनुसन्धानकर्ता हो, वैज्ञानिक हो, यसमा कदर गर्छौँ। तर राजनीतिक क्षेत्रमा हाम्रो एक्सपर्टिजम छ, हामीले
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा राजनीतिक बहसको लागि पुण्य गौतम हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समयको राजनीतिक सिनारियो र अन्य विविध विषयमा विशेष कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
पुण्य सर, काठमाडौँमा अहिले निकै चुनावी माहौल तातिरहेको छ।
कता कता स्वतन्त्र उम्मेद्वार बालेन शाहको पल्ला भारी भयो जस्तो देखिन्छ, तपाईँलाई के लाग्छ?
राजधानी सहरलाई काठमाडौँ बाहिर लानुपर्छ, काठमाडौँमा राजधानी हुनु हुँदैन। यसलाई सकिन्छ भने जनकपुरतिर लानु पर्यो, किनभने बालेन शाहजीको पुर्खाहरूको थलो उहाँ तेली शाह हुनुहुन्छ, मधेसी शाह, र आफ्नै जनकपुरतिर राजधानी लाने मेलोमेसोमा हो कि के हो। धेरै अगाडिदेखि पञ्चायतकालदेखि अहिलेसम्म एनजिओ आइएनजिओहरूले एउटा एजेन्डा स्थापित गर्न खोजेका छन्, नेपालको राजधानी काठमाडौँबाट बाहिर लानुपर्छ।
होइन पुण्य सर, तपाईँले ठ्याक्कै अलिकति कुरा चेन्ज गर्नु।
र त्यो पक्षमा लबिङ गर्दै आउनुभएका बालेन शाहजीको 9 अप्रिलमा यी कागजमा एउटा भिडियो आएको छ, जसको शीर्षक छ देशको राजधानी काठमाडौँ नभएर अन्यत्र हुनुपर्छ बालेन शाह भनेर। अब यो भिडियोको एउटा अंश म तपाईँलाई सुनाउन चाहन्छु,
खासमा मुलुकको राजधानी काठमाडौँ हुनु नपर्ने हो, किन?
मुलुकको राजधानी काठमाडौँ किन हुनु नपर्ने हो भनेको भन्दाखेरि।
अब बाँकी आफै सुन्नु होला, तर्कशास्त्रको आफ्नो ठाउँमा महत्त्व होला। म यति कुरा भन्न चाहन्छु कि काठमाडौँ बाहिर राजधानी राख्यो भने नेपालमा गृहयुद्ध गराउन सकिन्छ, नेपालभित्र रक्तपात मचाउन सकिन्छ, अस्थिरता फैलाउन सकिन्छ। नेपालको ढुकुटी रित्याएर उपत्यका बाहिर राजधानी सार्ने बित्तिकै खरबौँ ढुकुटी नेपालको रित्तिन्छ र नेपाललाई अस्थिर बनाउन सकिन्छ भन्नेहरूले बालेन शाहजीलाई समर्थन गर्नुभएको छ।
होइन पुण्य सर, तपाईँहरू बौद्धिक रूपमा बहस गर्न नसक्ने, बौद्धिक रूपमा भिड्न नसक्ने, अब लास्टमा आएर यसरी आरोप प्रत्यारोपमा उत्रिनु भयो।
आरोप होइन नि, यो बौद्धिक बहस हो। तपाईँले के सोच्नु भएको छ यसलाई? यो प्रमाण सहित अनि भिजन होइन।
होइन, बौद्धिक भिजन नभएका नेताहरूलाई तपाईँ कसरी समर्थन गर्न सकिन्छ भने आम युवाले, देशको युवाले।
एउटा कुरो म तपाईँलाई भन्छु, यो देशको राजधानी काठमाडौँ बाहिर लानुपर्छ भन्नु नै आइएनजिओ इन्डो वेस्टको एजेन्डा हो। योभन्दा अगाडि मधेसी नेताहरूले राजधानी सार्नुपर्छ भनेर जुत्ती खेलेका थिए। भारतले सुरुदेखि नै नेपालको राजधानी भएन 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 भन्नुको कारण काठमाडौँ उपत्यकामा अधिकांश नेवार लगायतका यहाँका आदिवासी रैथाने र यहाँका काठेहरूमा भएको अभूतपूर्व देशभक्ति र यहाँ जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर यहाँका रैथानेहरूलाई अल्पमतमा पार्ने सके।
होइन, तपाईँले त भड्काउँदै हुनुहुन्छ है, विचार गर्नुहोस्।
भड्काएको होइन, मैले
तपाईँले काठमाडौँवासीलाई, काठमाडौँको नेवारवासीहरूलाई भड्काउँदै हुनुहुन्छ।
भड्काएको होइन, याद गर्नुहोला, काठमाडौँ बाहिर कुनै पनि हालतमा देशको राजधानी हुनु हुँदैन। काठमाडौँ पृथ्वीनारायण शाहले किन काठमाडौँमा बनाउनु भयो?
होइन, अहिले चुनावको माहौलमा पुण्य सर मैले अलिकति रोकेँ, यो चुनावको माहौलमा तपाईँको काठमाडौँको राजधानी कहाँ राख्ने भन्ने हो कि विकासका मुद्दामा चर्चा गर्ने हो?
सुन्नुहोस्। अनि यो कुरामा बालेन शाहजीले किन डिबेट गरे त अहिले चुनावकै बेला 9 अप्रिल भने त उहिल्यै होइन। अर्को कुरो, पृथ्वीनारायण शाहले तात्कालीन हिसाबले सबै सोची विचारी काठमाडौँ एउटा रणनीतिक बलियो किल्ला हो, हावापानीको हिसाबले संसारको टप 10 सिटीमध्ये एउटा हो, अत्यन्तै उत्कृष्ट छ, कम खर्चिलो, मलिलो माटो भएको, त्यस कारणले गर्दाखेरि राजधानी काठमाडौँमा हुनुपर्छ। अर्को कुरो, राणाहरूले बनाएका विशाल दरबारहरूमा अहिले प्रशासनिक केन्द्र छन्। बाहिर बनाउने बित्तिकै खरबौँ रुपियाँ कम्तीमा अब योजनाविदहरूले के भन्छन् भने 12 देखि 13 खर्ब रुपियाँ बाहिर राजधानी सार्न लाग्छ। त्यत्रो खर्च गर्ने सामर्थ्य हाम्रो छ। 12-13 खर्बको बजेट व्यवस्थापन गर्नुपर्छ तपाईँले राजधानी सार्न, नम्बर 1। नम्बर 2, राजधानी कहाँ लाने भन्ने कुराले द्वन्द्व हुन्छ। जस्तो एकछिनको लागि कसैले चितवन भन्नुभयो, कसैले जनकपुर भन्नुभयो, कसैले बुटोल भन्नुभयो। हो, गृहयुद्ध मचाउन आइएनजिओहरूले यो एजेन्डा पेनिट्रेट गरेका छन्।
होइन होइन पुण्य सर, होइन, अहिलेको मुद्दा भनेको अहिलेको, पुण्य सर म रोकेँ तपाईँलाई, अहिलेको मुद्दा भनेको राजधानी कहाँ सार्ने कहाँ राख्ने भन्ने होइन, विकासको मुद्दा हो।
र अर्को कुरो,
तपाईँ विकासको मुद्दामा चर्चा गर्नुहोस्।
यस
तपाईँको गठबन्धनले धुलो चाट्यो भन्दैमा बालेन शाहको विरोध गर्न मिल्छ?
एउटा कुरो के भने बालेन शाह भाइप्रति मेरो हमदर्दी छ, माया छ, प्रेम छ, स्नेह छ।
अनि किन विरोध गरिराख्नु भएको छ?
अनि यो मैले भने हो त, काठमाडौँवासीलाई भड्काएको मैले हो।
काठमाडौँवासीलाई किन भड्काइराख्नु भएको छ?
बालेन शाहजीले राजधानी बाहिर राख्नुपर्छ भनेर मैले भने हो होइन।
तपाईँले जनकपुर लिन्छु भनेर के भन्न खोज्नु भएको? तपाईँले मधेसी भनेर हेप्न खोज्नु भयो?
एउटा कुरा के भने सुन्नुहोस्, एउटा कुरो म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, म मधेसीहरूलाई पनि उत्तिकै सम्मान गर्छु भूमिपुत्रको रूपमा।
मधेसीले भनेर हेप्न खोज्नु भएको तपाईँले?
राजधानी बाहिर, काठमाडौँ बाहिर राजधानी राख्नुपर्छ भन्नुको मतलब सिडनीबाट मेलबर्न, मेलबर्नबाट क्यानबेरामा राजधानी लानुपर्छ भनेर अस्थिरता फैलाउनेहरूले अस्ट्रेलियामा अहिले खेल्दाखेरि अस्ट्रेलियन प्रधानमन्त्री रगतको आँसु चुहाएर बसेको तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि त्यो देशलाई अस्थिर बनाइदिनु छ भने विदेशीहरूले चारवटा कुरा गर्छन्, म तपाईँलाई भनिदिन्छु। चारवटा कुरा के? नम्बर 1, त्यो देशको क्यापिटल सिटी राजधानी सार्ने कुरो गर्छन्, संसारको इतिहास हेर्नुहोस्। दोस्रो, नशालु पदार्थ, मादक पदार्थ र वेश्यावृत्तिलाई लिगलाइज गर्ने कोसिस गर्छन्। जस्तो चीनमा अफिम खुलेआम गरेको हुनाले अफिम युद्ध भयो र चीन बर्बाद भयो, पछि माओ सेतुङ र देङ सियाओपिङले चीनको पुनर्निर्माण गरे। अर्को कुरो के गर्छन् भने त्यो देशमा आइएनजिओहरूले पेनिट्रेट गर्छन्, धेरै आइएनजिओले खेल्छन्।
अनि तपाईँले त घुमाउरो पारामा त्यही त भन्न खोज्नु भएको त, आइएनजिओबाट परिचालित भन्न खोज्नु भएको होइन तपाईँले?
एउटा अर्को कुरो म बालेन भाइलाई के भन्न चाहन्छु भने जतिखेर कालापानी लिपुलेख लिम्पियाधुरा नेपालमा हुनुपर्छ भनेर हामीले आन्दोलन गरिरहेका थियौँ, त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि त्यति मात्रै होइन, जब हामीले शिरमा कफन बाँधेर हजारौँ हेक्टर जमिन मिचिँदाखेरि आन्दोलन गरिरहेका थियौँ, कालापानी लिपुलेख लिम्पियाधुराको सवाल होस् या एमसिसीको सवालमा तपाईँ गगन थापाकै पङ्क्तिमा हुनुहुन्थ्यो, किनभने तपाईँले कहिले पनि एमसिसीको विरोध गर्नुभएको हामीलाई थाहा छैन, कुनै स्टेटमेन्ट कुनै भिडियो तपाईँको आएको छैन। तपाईँ एक हिसाबले एमसिसीको समर्थन गरिरहनु भएको छ अप्रत्यक्ष रूपमा। अर्को कुरो, मलाई एकजना काङ्ग्रेसी साथीले के भन्नुभयो हिजो भने, गगन दाई यति चलाख हुनुहुन्छ कि उहाँले मलाई एउटा पुरानो भिडियो देखाएर भन्नुभयो जहाँ बालेन शाहले गगन थापालाई हाइली रेस्पेक्ट गरेर आदरणीय भनेर एकदमै अहिलेसम्म बालेन शाहले अरू नेतालाई सम्मान गरेको तपाईँले देख्नु भएको छैन। र गगन थापा दाईकै खास मान्छे हो, किनभने प्रकाशमान सिंहको मिसेसलाई मेयरमा पराजित गर्न गगन थापाले डमी उम्मेदवारको रूपमा उठाएको। अनि राजावादीहरू पनि वार्ता गर्न जाँदा उहाँले म गणतन्त्रवादी हुँ, म एउटा जहिले पनि गणतन्त्रमा आस्था राख्छु, त्यसकारण तपाईँहरू राजावादीले मलाई हल्लाउन सक्नुहुन्न भनेर बालेन शाहले भनेका रहेछन्। र उनी गगनकै मान्छे हुन्, भविष्यमा गगनकै क्याम्पमा किताबमा आउँछन्।
होइन पुण्य सर, तपाईँहरू चौतर्फी रूपमा के आक्रमण गर्न लाग्नु भएको भने एउटा स्वतन्त्र युवाहरूले पत्याउँछन् भने, देशका जुझारु युवाहरूले सबैले पत्याउँछन् भने त
आक्रमण होइन, युवाहरूले सही युवा चयन गरे भने हामी सल्युट गर्छौँ।
सही युवाको त तपाईँको आँखामा सही युवाको नेकपा एमालेको क्यान्डिडेट सही युवा हो?
गणेशमान सिंह युवा हुनुहुन्न थियो, सुन्नुहोस्, पुष्पलाल युवा हुनुहुन्न थियो, तर युवा नभए पनि उहाँहरूको विचार दृष्टिकोणको लागि हामीले सल्युट गऱ्यौँ।
तपाईँको गठबन्धनका उम्मेदवार सही युवा हो?
महाथिर मोहम्मद युवा हुनुहुन्न थियो, सल्युट गऱ्यौँ। कृष्णप्रसाद भट्टराई युवा हुनुहुन्न थियो, तर युवा भए पनि विकृत मान्छेलाई समर्थन गर्नु हुँदैन।
होइन तपाईँको पार्टीले त युवालाई उठाउँदै उठाउँदैन भने अपर्च्युनिटी नै दिँदैन पुण्य सर।
ए बाबा, ल ठिक छ। एउटा कुरा के भने म तपाईँलाई भन्न चाहन्छु कि बालेन शाहजीले जस्तो एउटा अर्को कुरो सुन्नुहोस्, गाँजा जस्तो मादक पदार्थ खुल्ला गर्नुपर्छ भनेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह आएछ, त्यसले बालेनजीलाई सपोर्ट गरेको छ।
अनि भोट कसलाई दिनु ल? अब अलिकति
एमसिसी पास गर्नुपर्छ भनेर लाग्ने समूह गगन थापाको टिमले पनि अनि राष्ट्रघाती आइएनजिओ इन्डो वेस्टको टिमले पनि उहाँलाई सपोर्ट गरिरहेको छ। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, मैले त भनेको छु अलिकति व्यङ्ग्यात्मक भाषामा, अब सिधै भन्छु, उहाँले जुन चुनावी खर्च भनेर करोडौँ रुपियाँ अहिले चुनावको चन्दा भनेर स्वीकार गर्नुभएको छ, अलिकति खर्च गरेर बाँकी रहेको रकमले उहाँले स्कुल वा अस्पताल बनाउनुहुन्छ कि हुन्न बालेनजी, तपाईँलाई म यो सोध्न चाहन्छु। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि गगन थापासँग उहाँको हिमचिम किन गाँसियो? अब गगन थापालाई किन प्रकाशमान सिंहजीको मिसेसलाई हराउनु पर्यो सृजनालाई भने, सृजना सिंहले हार्नु हो भने प्रकाशमानको राजनीति सिद्धिन्छ, अनि प्रकाशमान सभापति पनि हुन सक्दैनन्, प्राइम मिनिस्टर पनि हुन सक्दैनन्। इन्ट्रेस्टिङ कुरा तपाईँलाई गरिदिइहालौँ, गगन थापाले योभन्दा अगाडि पनि रविन्द्र मिश्र अगाडि सारेर प्रकाशमानलाई हराउन खोजेका थिए। यो कुरो त जगजाहेर छ, यो सबैलाई थाहा छ राजनीति बुझ्नेहरूलाई।
होइन पुण्य सर, तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ भने युवाले पत्याइरहेछन्, तपाईँहरूलाई के भइरहेछ भने तपाईँहरूको त आफ्नो खुट्टामा बन्चरो हाने जस्तो लाग्यो।
अब यसो गरौँ,
के हो
एउटा युवाले आएर गलत कुरालाई समर्थन गर्छ भने पुण्य गौतमले युवाले भन्यो
गलत कुरालाई कसरी समर्थन गरे भने?
एउटा कुरो एमसिसी समर्थन गर्यो।
होइन पुण्य सर, तपाईँ कहाँबाट परिचालित हुनुहुन्छ आज भनिदिनुहोस्, कहाँबाट परिचालित हुनुहुन्छ,
सुन्नुहोस्, म देशबाट परिचालित छु, यो देशको माटोलाई माया गर्छु, देशभक्त हुँ, कोबाट होइन, म गठबन्धनमा छु, गठबन्धनले जित्नुपर्छ भन्ने मान्यता राख्छु म।
कोबाट कसबाट परिचालित?
एक नम्बर एक। नम्बर दुई, मेरो एउटा राजनीतिक धर्म पनि हो। दोस्रो कुरा, युवाले गाँजा खाए, चरेस खाए, भाङ खाए, राष्ट्रघात गरे, एमसिसीको समर्थन गरे अथवा राजधानी बाहिर राख्नुपर्छ भनेर षड्यन्त्र गरे, देशी विदेशी एजेन्डाको भारी बोकेर हिँडे भने, आइएनजिओको एजेन्डाको भरिया भयो भने त्यसमा मैले समर्थन गर्न सक्दिनँ।
तपाईँले भन्न खोज्नु भएको सधैँ
ए गगन थापा पनि युवा हुन्, मैले समर्थन गर्नु गगन थापालाई कसरी गर्न सक्छु म?
होइन पुण्य सर, तपाईँले अनि बुढाहरूलाई काँध थापेर कतिन्जेलसम्म चल्छ भने
बुढाहरू होइन, सवाल युवा वा बुढा होइन, एजेन्डाको कुरा हो। एजेन्डा जसले
होइन, बुढाहरूलाई कतिन्जेल काँध थाप्नुहुन्छ तपाईँहरू?
कहाँ थापेको छैन मैले कहिले पनि।
अनि यसरी झोले पारा नदेखाउनु।
सबै मान्छे बुढा हुन्छन्, तपाईँ पनि बुढो हुनुहुन्छ, म पनि बुढो। बुढो भन्दैमा मेरो पिताजीलाई मैले के अरे उसमा भिरबाट लडाउन मिल्छ त?
सबैका पिता पुर्खाहरू बुढा छन्, बुढो भन्नाले झन् रेस्पेक्ट गर्नुपर्छ। युवा भनेको चिन्तनले हुन्छ, उमेरले हुँदैन। यदि तपाईँ एमसिसीको समर्थन गर्नुहुन्छ भने तपाईँ कसरी युवा? यदि तपाईँ हजारौँ हेक्टर जमिन मिचिँदा ओठमा भोटे ताल्चा ठोक्नुहुन्छ भने तपाईँ कसरी युवा रहनुहुन्छ? त्यस कारणले गर्दाखेरि
तपाईँकै गठबन्धनले पास गर्यो, तपाईँ नै एमसिसीको विरुद्धमा हुनुहुन्छ, तपाईँकै बुढाखाडा नेताहरूलाई साइन धस्काए, अनि तपाईँ के एमसिसीको कुरा गर्नुहुन्छ भने?
हो सुन्नुहोस्, हो त्यो कुरोको त हामी आन्तरिक रूपमा पनि सङ्घर्ष गरेका छौँ नि त, हामीले सङ्घर्ष गरेका छौँ।
अनि सङ्घर्ष गरेर हुँदैन नि त, परिणाम त देखिएन नि त पुण्य सर।
अनि गगन थापा सुन्नुहोस्, गगन र विश्वप्रकाश युवा, तर उनीहरूले एमसिसीको भारी बोके, के समर्थन गरौँ मैले? त्यस कारणले गर्दाखेरि अर्को कुरो
होइन, तपाईँ गगन थापा लगायतको नेताहरूलाई मात्रै दोष दिए, तपाईँ चोखो बच्ने काम नगर्नुहोस् है।
एउटा कुरो
तपाईँ पनि त्यही गठबन्धनको एउटा नेता हो।
म गठबन्धनका गलत निर्णयहरूलाई भर्सना गर्छु, निन्दा गर्छु, आलोचना गर्छु।
खोइ त भर्सना गरेर तपाईँको कार्यान्वयन भएको खोइ त?
कार्यान्वयन आजको भोलि नै म चाहन्छु चाँडै कार्यान्वयन होस्, तर आजको भोलि नै भएन भने पनि आत्तिनु हुँदैन, जिउ ज्यान छोड्नु हुँदैन।
कार्यान्वयन पङ्क्तिमा तपाईँ साइन धस्काउने अनि अहिले आएर बोलेर हुन्छ त?
एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, Hope on Vans of the Latin America 5 Century of the Pillage of Continent लेखक एदगोर्दो गोलानीको एउटा स्पष्ट मान्यता छ, जब तपाईँमा दृढ अठोट हुन्छ, जब सङ्कल्प हुन्छ, जब देशभक्ति हुन्छ भने तपाईँले हरेक मोर्चा र युद्ध जित्न सक्नुहुन्छ।
अब त्यसो भए चुनाव जितेपछि हुन्छ?
म प्रष्ट रूपमा भन्छु, तपाईँले एउटा कुरा के छ भने जब
होइन पुण्य सर, मैले आज तपाईँलाई क्लियर पार्न चाहेँ, तपाईँ सधैँ सबैको भलो चिताउने मान्छे, तर योचोटि चाहिँ के कोबाट परिचालित हुनु, कति पैसा पाउनुभयो सर?
एउटा कुरा के भने बरु तपाईँले कति पैसा, पुण्य गौतम कहिले पनि पैसामा बिक्दैन, कसैको पनि पैसामा बिक्दैन, सामदाम दण्डभेद नीति।
होइन पैसा पाउनुभयो कि नै अलिकति?
यदि म पैसामा बिक्थेँ भने म चिल्लो कारमा हिँड्न सक्थेँ। मैले आफ्नो स्वाभिमान किन लिनुपर्छ मैले?
त्यसो भए चुनाव प्रचारको लागि पुण्य गौतमले पैसा लिएको छैन।
म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ माछा मासु केही पनि खान्न।
अनि तपाईँ चाहिँ बालेनको विरुद्धमा कसले खडाए त?
एउटा कुरो, बालेन भाइ कुनै देवाधिदेव महादेव होइन, उहाँका वचनहरू अकाट्य देववाणी होइनन्। उहाँले गरेका गल्ती कुरालाई गल्ती भन्छौँ। उहाँले आफ्नो एक हिसाबले आफू भूमिपुत्र मधेसी भएको कुरा लुकाउन चाहनुभयो, पहिलो कुरो।
त्यसको मतलब तपाईँले बालेन शाह चर्चामा आयो भनेर तपाईँहरूलाई जलन भयो, तपाईँको पार्टी ध्वस्त हुने स्थितिमा पुग्यो।
उहाँको तीन पुस्ते सुन्नुहोस्, चर्चा होइन, केटाकेटी आयो गुली चलायो मट्याङ्ग्राको सत्यानाश, केही ध्वस्त हुँदैन, भ्रममा पर्नु हुँदैन। केही मान्छे केही समय भ्रममा, केही मान्छे केही समय भ्रममा पर्न सक्छन्।
होइन, बालेनले त 90,000 भोट ल्याउँछु भनिसके, भोट ल्याउँछु भनिसके 90,000।
त्यसो भए यसो गरौँ त, उहाँ सुपर झाँक्री हुनुभयो, उहाँले 90,835 भनिसक्नुभयो।
उहाँलाई त मतदाताप्रति विश्वास छ के पुण्य सर,
उहाँलाई ए बाबा जनसङ्ख्या गणनाको जिम्मेवारी नै बालेन शाहलाई दिउँ नि त, अब किन अरूलाई दिने? उहाँले फ्याट्टै भनिदिन सक्नुहुन्छ, किन गणक खटाउने? अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, विश्वास भएर तपाईँलाई थाहा हुन्छ, तपाईँ अन्तर्यामी हो, देवादिदेव महादेव हो।
आफ्ना भोटरहरूप्रति त्यति विश्वास छ, तपाईँहरू त विश्वासै रहेको छैन। तपाईँ हार्छु हार्छु
तपाईँ टाइम मेसिनमा बसेर, स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर जेठको पहिलो साता पुग्न सक्नुहुन्छ? एक्चुअल फ्याक्ट कुरा गर्नुपर्छ, साइन्स पढ्नेले झन् तथ्यमा जानुपर्छ। तपाईँ त साइन्सको स्टुडेन्ट,
होइन पुण्य सर, मैले अलिकति उ गरेँ, तपाईँले यसरी खोइरो खनिरहँदाखेरि एउटा युवालाई तपाईँले त साथ समर्थन मलजल गर्नु परेन हो।
किन म भनिदिउँ, गगन थापाका भजमनीहरू, गगन थापाका सहयात्रीहरूलाई पुण्य गौतमले मन पराउँदैन, नम्बर 1। नम्बर 2, यो देशको राजधानी बाहिर सारेर पृथ्वीनारायण शाहले यो देशको राजधानी सोचेर विचार गरेर रणनीतिक रूपमा स्थापना गर्नुभयो र यो राजधानीलाई उपत्यका बाहिर सारेर यो देशमा गृहयुद्ध मचाउनेहरूलाई पुण्य गौतमले समर्थन गर्न सक्दैन। अनि अर्को कुरो पनि म तपाईँलाई भन्छु, कालापानी लिपुलेख लिम्पियाधुरा लुटिँदाखेरि ओठमा भोटे ताल्चा ठोक्नेलाई पुण्य गौतमले समर्थन गर्न सक्दैन। एमसिसीका मौन समर्थकहरूलाई पुण्य गौतमले समर्थन गर्न सक्दैन।
त्यसो भए पुण्य गौतमले कसलाई समर्थन गर्छ?
पुण्य गौतमको अहिले दायित्व भनेको गठबन्धनको उम्मेद्वार।
होइन, क्यान्डिडेटको नाम तोकेर भन्नुहोस्,
अहिलेसम्म म गठबन्धनमा छु, म इमान्दारीपूर्वक भन्छु, टक्कर त हेर्नुहोस् सूर्य भर्सेस रुखको हुन्छ, गठबन्धनको हुन्छ।
कसलाई भोट दिनुहुन्छ त? होइन, सूर्य र रुख त अहिले साइड लागिसक्यो भन्ने छ के?
त्यसकारण हेर्दै टिकटक र युट्युबले त एमसिसी पनि फेल गराएको थियो, पछि संसदले पास गरायो।
90,000 भोट भनेपछि चाहिँ चान्चुने होइन।
90,000 के तपाईँले ब्यालेट बक्स गर्नुभएको छ? तपाईँ त्यसमा निर्वाचन आयोग किन राख्ने?
होइन, 90,000 भन्दा पनि
बालेन शाहलाई नै सबै कुरो फैसला गर्ने अधिकार दिनुहोस् न, यस्ता वाहियात कुरा नगरौँ। मैले भनेको छु, हेर्नुहोस् भोलि समय परिवेशमा
होइन पुण्य सर, ल अब भिजनमा ल तपाईँले बालेन शाहको भिजन हेर्नुभयो कि भएन? उहाँले भनेको कुरा के के? फोहोर व्यवस्थापनको भिजन, संरचना व्यवस्थापनको भिजन, काठमाडौँ
त्यो भिजन सुन्नुहोस्, कपी एन्ड पेस्ट गगनको हो।
कसको कपी पेस्ट?
गगन थापाको टिममा यस्ता खालका आइएनजिओमा काम गरेका थुप्रै मान्छेहरू छन् र गगन थापाको टिमले रिसर्च गरेर दिएको एजेन्डालाई उहाँले राखेको हो।
होइन, गगन थापाको टिम नभन्नु न,
उहाँ गगन थापाकै मान्छे हो, मलाई काङ्ग्रेसकै मान्छेले भनिसके, उहाँ गगन थापाजीको स्पेसल मान्छे हो।
सन्दुक रोहिक जस्ता व्यक्तिहरू छन् त्यहाँ,
सन्दुक रुइट पनि कुनै भगवान होइन, उहाँ राम्रो डाक्टर हो।
महावीर पुन जस्ता व्यक्तिहरू छन्।
महावीर पुनले भन्यो भन्दैमा सबै कुरो लागु हुन्छ भन्ने छैन। उहाँ राम्रो एउटा अनुसन्धानकर्ता हो, वैज्ञानिक हो, कदर गर्छौँ, तर राजनीतिक क्षेत्रमा हाम्रो एक्सपर्टिजम छ, हामीले बोलेका कुरा तथ्यमा आधारित हुन्छ।
त्यसो भए ती विज्ञ मान्छेले बनाएको घोषणापत्र काम लाग्दैन, दर्शकले फाले हुन्छ।
ए बाबा, एउटा कुरो तपाईँलाई एउटा कुरो भन्छु, अमेरिकाको सुपर साइन्टिस्टले व्हाइट हाउस चलाउने होइन क्या, साइन्टिस्टले साइन्स डिस्कभर गर्ने हो, एक्सप्लोर गर्ने हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने
होइन पुण्य सर, अनि त्यसो भए 10 करोड बजेटमा 9 करोड खाएर 1 करोड लगानी लगाउने पार्टी चाहिँ त्यसलाई चाहिँ भोट दिनु पर्यो।
तपाईँ तथ्यलाई बङ्ग्याउने कुच्याउने काम नगर्नुहोस्।
होइन पुण्य सर, कि त के छातीमा हात राखेर बोल्नुहोस्, भ्रष्टाचार गर्दैन।
यो राजधानी यहाँको सभ्यता, यो यहाँको सभ्यता बालेन शाहले बनाएको होइन, यहाँको निर्माण सभ्यता धरोहर निर्माण गरेको होइन। अर्को कुरो, जुन धर्रा बनेको छ त्यसलाई उहाँ धर्रा भन्नुहुन्न भने के भन्नुहुन्छ त? उहाँले सेतो टावर भनिरहनु भएको छ, त्यो सेतो टावर हो त, धर्रा होइन।
होइन त्यो त
धर्रालाई धर्रा भन्नु पर्दैन, इमान्दारिता देखाउनु पर्दैन।
होइन, धरहरा पनि राम्रोसँग संरचना बनेको छैन अरे के, राम्रोसँग तल जग्गै राम्रो बलियो छैन।
होइन, किन बनाएको छैन? त्यो धर्रै हो, धर्रालाई धर्रा भन्नुपर्छ, साँचो कुरो बोल्नुपर्छ। मेरो बालेनप्रति व्यक्तिगत रूपमा कुनै दुर्भावना छैन, उहाँको प्रगति चाहन्छु, उन्नति चाहन्छु।
होइन अलिकको फन्डा गरेर के गर्न चाहेको?
उहाँ अनेक किसिमको महत्त्वाकांक्षा बोकेर मिडियामा रहस्यमय तरिकाले उहाँलाई अगाडि बढाइएको छ। अर्को कुरो, यो मिटुवालाको ध्यानाकर्षण म गर्न चाहन्छु। केशव स्थापितलाई त तपाईँहरूले पेल्नुभयो, अचेट्नुभयो, तर बालेन शाहजीले मामुवाला शब्द, छाडा शब्द नारीहरूलाई सुन्नै नसक्ने, अनि नेपाली चेली भनेका सुन्नुहोस् सुन्नुहोस्, विदेशीहरूको ओछ्यान हुन् र नेपाली भाइ बहिनीहरू दाजुभाइहरू विदेशीहरूसँग सुतेर ऱ्याप भन्दैमा माफ गर्न मिल्दैन।
होइन होइन पुण्य सर, यो नबुझाउनुहोस् तपाईँले, पुण्य सर अहिले ऱ्यापमा गाएको त्यो प्रसङ्ग होइन, ऱ्यापमा भएको कुरालाई एउटा युवाले ऱ्याप गाएको कुरालाई गर्नु राजनीति नगर्नुहोस्।
होइन, मैले कविता ए पाइँदैन, कविता वाचन पाइँदैन, कविता वाचन गरेको भन्दैमा तपाईँले छाडा शब्द प्रयोग गर्न पाउनुहुन्छ? नेपाली चेली विदेशी खैरेसँग सुतेर अनि बच्चा नाजायज रूपमा जन्माउँछन्, बलात्कृत हुन्छन् भन्ने कुरा ऱ्यापमा पनि भन्न पाइँदैन, काहीँ पनि भन्न पाइँदैन। त्यो नाजायज कुरा हो, नेपाली सभ्यताप्रति प्रहार हो।
होइन 10 वर्ष अगाडिको कुरालाई ल्याएर अहिले के गर्नुहुन्छ?
10 वर्ष अगाडि उहाँ 25 वर्षको हुनुहुन्थ्यो, याद गर्नुहोला, एडल्ट हुनुहुन्थ्यो, अहिले 35 वर्ष पुग्नुभयो उहाँ।
अनि अगाडिको कुरा ल्याएर अहिले सच्याउन मिल्छ?
अगाडिको कुरो भने पनि त जिम्मेवारी लिनु परेन। 10 वर्ष अगाडि बोले चाहिँ के उहाँको मुखले बोले होइन?
होइन 10 वर्ष अगाडि पुण्य फटा थियो भने अहिले पनि फटा छ त।
होइन, म कहिले पनि फटा छैन, तपाईँ महाफटा हुनुहोला। 10 वर्ष अगाडि यदि मैले गल्ती गरेको छु भने पनि मैले आत्मालोचना गर्नुपर्छ, याद गर्नुहोला। उहाँले भन्नै नहुने र उहाँले त्यो अभिव्यक्ति मार्फत माफी पनि माग्नु भएको छैन।
होइन पुण्य सर, होइन पुण्य सर, तपाईँ शान्त, होइन होइन अलिक शान्त हुनुहोस्, शान्त दिमागले सोच्नु।
उहाँले हिजोडा भन्न पाइन्छ।
10 वर्ष अगाडि पुण्य गौतम युद्ध लड्दै थियो भने अहिले त युद्ध लडिरहेको छैन नि त।
मैले युद्ध लडेको कुरा जायज थियो, यो देशको मुक्ति र परिवर्तनको लागि।
अनि तपाईँ अहिले बन्दुक बोक्न सक्नुहुन्छ त?
अब एउटा कुरो के भने, होइन हत्यारा किन भन्ने?
अब तपाईँलाई हत्यारा भन्ने, तपाईँलाई हत्यारा भन्छु।
मैले कसैको हत्या गरेको छैन, बन्दुक मात्रै बोकेको होला। एक दोस्रो, यो देश आवश्यक पर्छ भने विदेशी दलाल, यो देशको सिमाना लुट्ने एमसिसीका दलाल विरुद्ध फेरि पनि बन्दुक बोक्न सकिन्छ।
होइन 10 वर्ष अगाडि त तपाईँलाई आतङ्ककारी घोषणा गरे हो नि त पुण्य सर, यसरी पनि बुझ्नु पर्यो नि त। तपाईँ 10 वर्ष अगाडिको आतङ्ककारी त होइन नि त, अहिले त एउटा विज्ञ पुण्य गौतम हो नि त।
होइन, म देशभक्त हुँ।
हिजो बालेनले गल्ती गर्यो होला, तर होइन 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 तपाईँको मानमर्दन गर्दैन, तपाईँको पर्सनल रूपमा मानमर्दन गर्न छैन पुण्य सर।
तपाईँहरूले मान मर्दन गरिरहनु भएको छ मेरो, याद गर्नुहोला। मलाई कहिले कसैले पनि आतङ्ककारी भनेको छैन। ए क्रान्तिकारीहरूलाई पनि आतङ्कवादी भन्छन्, क्रान्तिकारीहरूले पनि लेन्डुप दोर्जे देशघाती गद्दार भनेकै थिए सत्तारूढलाई।
त्यसो भए पुण्य गौतम आतङ्कवादी हो।
तपाईँलाई देशभक्त गद्दार भन्ने मैले, देशघाती भन्ने, राष्ट्रद्रोही भन्ने, विदेशी दलाल भन्ने मैले, त्यसो भए यही हो कुरा।
त्यसो भए अब अन्तिममा पुण्य सर, यसको निचोड के निस्किन्छ? अब बालेनलाई त्यसो भए काठमाडौँवासीले भोट दिँदैनन्, तपाईँको खुल्ला हो, आह्वान हो।
काठमाडौँ बाहिर, उपत्यका बाहिर राजधानी सारेर देशमा गृहयुद्ध मचाउनु पर्छ भन्नेहरूले देलान्। अनि त्यसपछि गगन थापालाई असल भन्ने र एमसिसी ठिक छ भन्नेहरूले देलान्। नेपाली काङ्ग्रेस नै घुमाउरो पाराले ठिक छ भन्नेले देलान्। पृथ्वीनारायण शाहले देशलाई राजधानी बनाउने कुरामा भुलचुक गर्नुभयो भन्ने विदेशी आइएनजिओका एजेन्डाको भरिया बोकेर बनेर हिँडेका एनजिओ आइएनजिओका धन्दा सेठहरू उनीहरूले देलान्। अनि भुलभुलैयामा परेका केही युवाले देलान्। अनि फ्यान फलोवर्सहरूले अलिकति देलान्। बाँकी उहाँका जुन तर्कहरू छन्, उहाँको विवेकपूर्ण अथवा अविवेकी कुरा के छन् भन्ने कुरो मैले भनिरहनु पर्दैन।
त्यसो भए 90,000 भोट आउँदैन, ठोकुवा गरिदिनुहोस् आज।
90,000 होइन, एउटा कुरा म त्यसरी हावादारी कुरा गर्दिनँ।
तपाईँ ठ्याक्कै गर्नु कति आउँछ ल? होइन तपाईँ ठ्याक्कै, तपाईँलाई त थाहा छ नि
म 90,835 भन्ने टाइपको कुनै रिटे झाँक्री होइन,
कति हजार ल्याउँछ त बालेन शाहले?
म यसै भन्न सक्दिनँ। तर उनले
कसले जित्छ ल? आज पुण्य गौतमले खुलासा गरिदिनुहोस्।
तेस्रो स्थान सुरक्षित गर्छन्, रोल नम्बर 3 हुन्छन्। पहिलो स्थानमा म त चाहन्छु गठबन्धनले जितोस्, गठबन्धनले जित्नुपर्छ, या त सूर्यध्वजा बाघ केशव स्थापितले जित्लान्। मेरो आत्मविश्वास चाहिँ अब गठबन्धनले जितोस् भन्ने छ। यही सूर्य वा रुखमध्ये एउटाले जित्छ।
हस्, thank you so much Punya sir.
धेरै धेरै धन्यवाद।
आज।